योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। दुईटै मिडियममा एकदमै एक्सप्लेनेसन्स गरिएको छ है त। ल, अब हामी जान्छौँ chapter number 7, organizational change and development भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि एक्जामिनेसन्समा क्वेसन सोध्यो भने 10+2 मार्क्समा क्वेसन सोध्छ है त। अब सुरुमै मैले टपिक जान्ने भनिरहेको छु, त्यस कारणले पहिला सुरुमा अब हामीले अर्गनाइजेसनल चेन्ज भने के हो र चेन्ज मात्रै भने के हो, त्यसको कन्सेप्ट जानौँ है त। ल, मैले पहिला सुरुमा सरर पढेँ। Organizational change refers to the process by which an organization modifies its structure, strategy, policy, technology or culture to adapt to internal and external environment change. It is undertaken to improve efficiency, effectiveness and competitiveness or to respond to factors such as market competition, technological advancement, government policies and changing customer needs. Organizational change helps organization survive, grow and achieve long-term goals by aligning their operations with a dynamic business environments भनेर भनेको छ। यो अब यो इङ्ग्लिसमा भनेको छ हैन। अब यसलाई चाहिँ नेपालीमा बुझ्दाखेरिमा सङ्गठनात्मक परिवर्तन भनेको के त भन्दाखेरिमा चाहिँ सङ्गठनात्मक परिवर्तन भन्नाले चाहिँ संस्थाको संरचना हैन, संस्थाको संरचना, प्रविधि, नीति नियम, कार्यविधि वा कर्मचारीहरूको व्यवहारमा समयअनुसार गरिने योजनाबद्ध परिवर्तनलाई चाहिँ हामीले अर्गनाइजेसनल चेन्ज भनेर भन्छौँ। के भन्दो रहेछौँ अरे? सङ्गठनात्मक परिवर्तन भन्नाले चाहिँ संस्थाको संरचना, त्यहाँको प्रविधि, त्यहाँको नीति नियम, त्यहाँको कार्यविधि अथवा कर्मचारीहरूको व्यवहारमा समयअनुसार गरिने योजनाबद्ध परिवर्तनलाई चाहिँ हामीले अर्गनाइजेसनल चेन्ज भनेर भन्छौँ। क्लियर छ? इङ्ग्लिस यही छ है, यहीको नेपाली हो। ल, यस्तो परिवर्तन चाहिँ आन्तरिक कारणहरू जस्तै व्यवस्थापन सुधार हैन, व्यवस्थापन अर्गनाइजेसन्सभित्रको व्यवस्थापनलाई सुधार गर्नु पर्यो, नयाँ रणनीति ल्याउनु पर्यो, अथवा बाह्य कारणहरू जस्तै प्रविधिहरूको विकास हैन, प्रतिस्पर्धा अनि बजारको मागका कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल चेन्जको के हुन्छ त, अर्गनाइजेसनल चेन्जको यस्ता कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल चेन्ज गर्नको लागि आवश्यक हुन्छ भनेर हामीले भन्नु पर्यो। र सङ्गठनात्मक परिवर्तनको मुख्य उद्देश्य चाहिँ संस्थालाई प्रभावकारी गराउने, त्यसलाई चाहिँ फ्लेक्सिबल बनाउने, लचिलो बनाउने र प्रतिस्पर्धी बनाउँदै दीर्घकालीन लक्ष्य हासिल गर्नु चाहिँ के हो त भन्दाखेरिमा चाहिँ तपाईँको अर्गनाइजेसन्सको उद्देश्य हो, लक्ष्य हो भनेर चाहिँ हामीले यसरी यो अर्गनाइजेसन चेन्जको कन्सेप्टलाई हामीले यसरी बुझ्नु पर्यो है त। ल, अब हामीले त्यस्तै गरी हामीले चेन्जको मात्रै बुझौँ ल, चेन्जको मात्रै, चेन्ज भने के हो भन्ने कुरो। ल, change refers to the process of making something different from its previous state. It involves alterations, modifications or transformations in ideas, behavior, methods, conditions or situations over time. Change is a natural and continuous process that helps individuals, groups and organizations adapt to internal and external environment भनेर भनेको छ। चेन्ज भन्ने बित्तिकै हामीले के बुझ्छौँ, पहिलाको भन्दा फरक हुनु पर्यो कि। परिवर्तन भन्ने बित्तिकै परिवर्तन भनेको चाहिँ कुनै पनि वस्तु, अवस्था, व्यवहार वा प्रणालीलाई चाहिँ पहिलेको अवस्थाबाट फरक बनाउने प्रक्रियालाई चाहिँ हामीले चेन्ज भन्छौँ। चेन्ज भनेको हिजो जे थियो त्यही आज चेन्ज हुन्छ। जस्तो लर्निङको कुरामा हामीले भनेको थियौँ नि त, त्यस्तै चेन्जको कुरामा पनि हामीले हिजोभन्दा आज चेन्ज आउनु पर्यो क्या, होइन? त्यो मात्रै, त्यो भयो भने मात्रै परिवर्तन हो। परिवर्तन भनेको चाहिँ कुनै पनि वस्तुको हुनसक्छ, कुनै अवस्थाको, व्यवहारको हुनसक्छ, प्रणालीको हुनसक्छ। हो, त्यो प्रणाली पहिलाभन्दा अहिले डिफ्रेन्ट हुनु पर्यो। त्यस्तै गरेर चाहिँ उसको व्यवहार पहिलाभन्दा अहिले डिफ्रेन्ट हुनु पर्यो, कुनै वस्तु पहिलेभन्दा अहिले चाहिँ अलिकति मोडिफाई भर्जनमा आउनु पर्यो भने त्यसलाई चाहिँ हामीले चेन्ज भनेर भन्दो रहेछौँ। क्लियर छ? क्लियर छ है। अनि यसले चाहिँ समयसँगै विचार होइन, काम गर्ने तरिका, परिस्थिति वा व्यवहारमा हुने संशोधन वा रूपान्तरणलाई जनाउँछ भने त्यसलाई हामीले पनि चेन्ज भनेर भन्न सक्छौँ। परिवर्तन चाहिँ स्वाभाविक अथवा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, जसले गर्दाखेरिमा व्यक्ति, समूह तथा संस्थालाई चाहिँ वातावरणसँग चाहिँ के हुन्छ त, अनुकूलन हुनुको लागि, वातावरणसँग अनुकूलन हुनुको लागि चाहिँ एकदमै सहयोग गर्छ। त्यसलाई हामी चेन्ज भनेर भन्छौँ भनेर यसरी यसको छोटो कन्सेप्ट चाहिँ हामीले मजाले बुझ्यौँ है त। क्लियर छ? क्लियर हुनु पऱ्यो है। अब हामीले एउटा इम्पोर्टेन्ट क्वेसन्सको बारेमा पनि डिस्कसन गर्छौँ। ल हेरौँ त, Explain Lewin's three step model for managing organizational change भनेर भनेको छ। लविन्सका तिनवटा मोडल्सहरू के के छन् त होइन, अर्गनाइजेसन चेन्जमा चाहिँ लविन्सका तिनवटा मोडल्सहरू के के छन् त, त्यसको बारेमा एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। Lewin's three step model for managing organization change are given below भन्नु पऱ्यो। पहिलो रहेको छ अनफ्रिजिङ, दोस्रो रहेको छ तपाईँको चेन्जिङ, अनि तेस्रो रहेको छ रिफ्रिजिङ। तिनवटा चरणहरू छन्, यसको बारेमा एक्सप्लेनेसन गर्नुपर्छ है त। ल, पहिलो रहेको छ अनफ्रिजिङ। अनफ्रिजिङ भनेको चाहिँ पूर्व तयारी चरण हो है। अब यसलाई मैले यहाँनिर तपाईँले इङ्ग्लिसमा बुझ्नु होला, म नेपालीमा भनिदिन्छु, पढ्नु होला। अनफ्रिजिङ भनेको कस्तो त भन्दाखेरिमा चाहिँ अनफ्रिजिङ भन्नाले चाहिँ सङ्गठनमा भइरहेको पुरानो बानी कार्यशैली र सोचलाई तोडेर चाहिँ परिवर्तनको वातावरणलाई चाहिँ तय गर्नुलाई हामीले अनफ्रिजिङ भनेर भन्छौँ कि। अनफ्रिजिङ, अनबक्सिङ भने जस्तो। अनफ्रिजिङ पूर्व तयारीको चरण भन्नाले के रहेछ त? पूर्व तयारीको चरण अथवा अनफ्रिजिङ भन्नाले चाहिँ सङ्गठनमा भइरहेको पुरानो बानी, कार्यशैली र सोचलाई तोडेर परिवर्तनको वातावरण तयार गर्नुलाई हामीले अनफ्रिजिङ भनेर भन्दो रहेछौँ। क्लियर छ? र यस चरणमा चाहिँ व्यवस्थापनले किन परिवर्तनको आवश्यक छ भन्ने कुरा चाहिँ कर्मचारीहरूलाई बुझाइदिन्छ र विद्यमान प्रणालीका कमजोरीहरूलाई पहिचान गरिन्छ र परिवर्तन नगरेमा हुन सक्ने समस्याहरू पनि यस चरणमा देखाइन्छ। र यसले चाहिँ कर्मचारीहरूको मनोवृत्तिमा चेतना र जागरुकता पैदा गरी उनीहरूलाई चाहिँ परिवर्तन स्वीकार गर्न र मानसिक रूपमा तयार बनाउनको लागि पनि यो पहिलो चरणमा त्यो कुराहरू गरिन्छ। यस चरणको मुख्य उद्देश्य भनेको चाहिँ मानिसहरूलाई पुरानो अवस्थाबाट बाहिर निकालेर नयाँ सोचतर्फ अघि बढ्नको लागि चाहिँ मनोवैज्ञानिक सहमति चाहिँ बनाउनुलाई पनि हामीले के भनेर भन्छौँ त? अनफ्रिजिङ भनेर भन्छौँ भनेर चाहिँ त्यो कुराहरू यहाँनिर गर्नु पर्यो है त। ल, यहाँ हेर्नुहोस् त, Unfreezing is the first steps of Lewin's change model, which focuses on preparing the organization and employees for change. In this stage, management creates awareness about the needs for change by explaining problem in the existing systems and the benefit of the proposed change. Old attitudes, beliefs, habits, and working methods are questioned and gradually reduced. Effective communications, motivations, participation, and leaderships are used to minimize resistance to change. The main objective of unfreezing is to make employees mentally and emotionally ready to accept change भनेर भनेको छ नि त। यसको मुख्य उद्देश्य भनेको मानिसलाई पुराना अवस्थाबाट बाहिर निकालेर नयाँ सोचतर्फ अगाडि बढाउने जुन खालको मनोवैज्ञानिक सहमति, मनोवैज्ञानिक जुन खालको सहमति बनाउँछ, त्यसलाई हामीले अनफ्रिजिङ भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पऱ्यो है। ल, सेकेन्ड रहेको छ चेन्जिङ। चेन्जिङ अथवा यसलाई चाहिँ हामीले परिवर्तनको चरण भनेर भन्छौँ। यसलाई मैले नेपालीमा पढिराख्नु, ए सरी, इङ्ग्लिसमा पढिराख्नु पऱ्यो नि, तपाईँ पढ्नुहोस् है, किनभने भिडियो लामो हुनसक्छ। र चेन्जिङ भनेको कस्तो त? यस चरणमा चाहिँ, यो चेन्जिङको चरणमा चाहिँ चेन्जिङ अथवा मुभिङ भनेर भन्यो होइन, चेन्जिङ अथवा मुभिङ। हो, यो चेन्जिङ वा मुभिङ चरणमा चाहिँ वास्तविक रूपमा परिवर्तन लागू गरिन्छ होइन। यस समयमा चाहिँ नयाँ नीति, नयाँ नियम, प्रविधि, प्रक्रिया होइन, संरचना वा कार्य पद्धति कार्यान्वयन गरिन्छ र कर्मचारीहरूलाई आवश्यक तालिम तथा निर्देशन प्रदान गरिन्छ भने त्यसलाई हामीले चेन्जिङको चरण भनेर भन्छौँ है त। र यसमा चाहिँ कर्मचारीहरू बिस्तारै नयाँ अभ्यास गर्ने होइन, सिप र व्यवहारहरू सिक्दै नयाँ कार्यशैलीमा चाहिँ अभ्यस्त हुन थाल्छन् भने त्यस्तो खालको चरणलाई चाहिँ हामीले चेन्जिङ चरण भनेर भन्छौँ। र यस चरणमा सहयोग, समन्वय र निरन्तर मार्गदर्शन एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि मानिसहरू नयाँ प्रणालीसँग चाहिँ एकदमै के हुन्छन् त भन्दाखेरिमा चाहिँ अभ्यस्त हुनको लागि चाहिँ केही समय लिन्छन् र यही प्रक्रियाबाट सङ्गठन चाहिँ पुरानो बाटोबाट नयाँ दिशातर्फ सारिन्छ भने त्यसलाई हामीले चाहिँ चेन्जिङ को चरण भनेर भन्छौँ। त्यही कुराहरू गरेको छ यहाँनिर, सरसर्ती पढ्ने है त, सरसर्ती पढ्ने, मैले नेपालीमा भनिदिइहालेँ। ल, त्यो कुराहरू यहाँसम्म पढ्ने है। ल, are essential, the success of changing largely depends how well stage manage भनेर भनेको छ। ल, अर्को रहेको छ रिफ्रिजिङ है। रिफ्रिजिङ यो भनेको अन्तिम हो, अन्तिम स्टेज भनेको रिफ्रिजिङ। रिफ्रिजिङ यो स्थितिकरणको चरण भनेर भनेको छ। अब यो रिफ्रिजिङ भनेको कस्तो त होइन, यो थर्ड स्टेप हो होइन, फाइनल स्टेप हो। रिफ्रिजिङ चरण लागू गरी, रिफ्रिजिङ चरणमा चाहिँ लागू गरिएको परिवर्तनलाई चाहिँ स्थायी र स्थिर बनाइन्छ ताकि कर्मचारीहरू पुनः चाहिँ पुरानो अभ्यासतर्फ फर्किन नजाउन् भन्ने खालको जुन खालको कुरा छ त्यसलाई चाहिँ हामीले रिफ्रिजिङ भनेर भन्छौँ। यसका लागि चाहिँ नयाँ प्रणालीलाई चाहिँ दैनिक कामकाजमा समावेश गरिन्छ, नीतिहरू चाहिँ परिवर्तनसँग मिलाइन्छ र राम्रो प्रदर्शन गर्ने कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन तथा पुरस्कार प्रदान गरिन्छ है यो रिफ्रिजिङ स्टेजमा भने त्यसलाई हामी रिफ्रिजिङ स्टेज भनेर भन्छौँ। र सङ्गठनको संस्कृति, मूल्य र व्यवहारलाई पनि नयाँ परिवर्तनसँग मिल्दोजुल्दो बनाइन्छ। र यस चरणको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ परिवर्तनलाई सङ्गठनको स्थायी भाग बनाउनु र भविष्यमा निरन्तर सुधारको आधार तयार गर्नु हो यो रिफ्रिजिङ भन्ने चरणको। अब त्यही कुरा यहाँनिर गरेको छ है, त्यही कुरा यहाँ सरसर्ती पढ्नु होला तपाईँहरूले, पढ्न त जानिहाल्नुहुन्छ नि होइन। ल, अब यसको कन्क्लुजन पनि सट्ट दिइहालेँ कि छोटो मिठो। ल, Lewin's three-step model provides a clear and systematic approach to managing organizational change by properly unfreezing old practices, effective implementing change and refreezing new behavior, organizations can achieve successfully and lasting change भनेर भनेको छ। अब यसमा चाहिँ समग्र रूपमा हेर्दा चाहिँ लुइन्सको थ्री स्टेप मोडल चाहिँ सङ्गठनात्मक परिवर्तनलाई सरल, व्यवस्थित र व्यवहारिक तरिकाले बुझाउने एउटा प्रभावकारी रूपरेखा हो। यो चाहिँ लुइन्सको थ्री स्टेप मोडल भनेको त्यस्तो रूपरेखा हो र यसले चाहिँ परिवर्तनलाई एकैचोटि होइन तर क्रमिक रूपमा चाहिँ जस्तो अनफ्रिजिङको कुरा गर्यो होइन, अनि चाहिँ चेन्जिङको कुरा गर्यो र रिफ्रिजिङको कुरा गर्यो नि, हो यी मार्फत चाहिँ अगाडि बढाउनु पर्ने कुरालाई चाहिँ यो स्टेपले देखाउँछ। र पहिले चाहिँ कर्मचारीहरूलाई मासिक रूपमा परिवर्तनका लागि तयार पार्ने, त्यसपछि चाहिँ वास्तविक परिवर्तनहरू लागू गर्ने र अन्त्यमा चाहिँ त्यसलाई स्थायी बनाउने प्रक्रियाले सङ्गठनमा चाहिँ एकदमै सस्टेबल हुने खालको होइन, दिगो हुने खालको र स्वीकार्य र सफल परिवर्तन सम्म बनाउँछ भन्ने कुरा पनि यो चाहिँ लयन्सको 3 स्टेप मोडलले त्यस्तो कुरा भन्छ। र त्यसैले यो मोडल चाहिँ व्यवस्थापन अध्ययन र तथा व्यवहार दुवैका लागि एकदमै के हुन्छ त भन्दाखेरिमा उपयोगी र चाहिँ एकदमै सैद्धान्तिक उपकरण मानिन्छ भनेर चाहिँ हामीले यसमा के गर्नु पर्यो त, कन्क्लुजन दिनु पर्यो है त। क्लियर छ नि? क्लियर हुनु पर्यो है। ल, क्लियर हुनु पर्यो। ल, यस भिडियोमा चाहिँ हामीले यति कुराहरू डिस्कसन गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ केही अन्य इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा पनि हामीले नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ। Keep watching, keep rocking, keep learning. मजाले प्रिपेरेसन्स गर्ने, मजाले पढ्ने है त। ल, के के छन् सोध्ने ल।